नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ सुन्नु श्रेष्ठ फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो एन्ड भ्लगको साथमा साथीहरू। अनि I hope सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ साथीहरू अब राम्री भएको देखेर फेरि कहाँ जान लाग्यो भनेर त सोचिँदै सक्नुभयो होला। आज चाहिँ हामी घुम्न गइदिन लागेको। हेलो भेना, हामी कहाँ जान लागेको भनिदिनुहोस् त।
हेलो, हामी आज मकालु रिसोर्ट तुमलिङटार।
अलिक मजाले लगाएर हामी चाहिँ रिसोर्ट जान लागेको साथीहरू उता तुमलिङटारमा। अनि आज सबजना दाजुभाइ मात्रै, म मात्रै दिदी बहिनी, म एक्लै जान लागेको। यहाँ दिदी चाहिँ जुत्ता लगाइदिँदै हुनुहुन्छ कि हो, अनि यतिको जुत्ता लगाइदिँदै हुनुहुन्छ दिदी चाहिँ। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ जान्छौँ आज दाजुभाइ सधैँ अब दिदीबहिनीहरूसँग हिँडिरहेको देख्नु भएको, साथीहरूसँग हिँडिरहेको देख्नु भएको होइन। अब आज चाहिँ भेना दाजुभाइहरूसँग मात्रै हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ त भनेर चाहिँ आज हेर्नुहोस् ल। ल ल बाई बाई साथीहरू, अहिलेलाई चाहिँ यति नै। साथीहरू अब चाहिँ हामी हेलो हेलो देखेको त होला तर त्यो यसरी ब्याक क्यामेरा गर्ने उयो नभएर चाहिँ के आधी आधी काटिहाल्दो रहेछ क्या। अब चाहिँ हामी लाग्दैको साथीहरू, भेना चाहिँ हुनुहुन्छ उता। हामी चाहिँ लाग्दैको साथीहरू सबैजना भएर। यहाँ चाहिँ सबैजना आइसक्नु भएको छ, हेलो गरिदिनुहोस् होला। नमस्ते दादा। यता चाहिँ सबैजना हामी चाहिँ लाग्दिएको साथीहरू। अब म चाहिँ अघि दादा आउनु भएन भन्नुभयो नि त दादाको साथी, अनि म चाहिँ दादासँग चढेको थिएँ भरे अब आउनु भएन। अनि त्यहाँबाट अब चाहिँ म भेना ए आउनु भएछ, अनि चाहिँ म चाहिँ भेनासँग लाग्दिएको ल। अब सबैजना आज दाजु भाइहरूसँग सबैजनासँग चाहिँ म एक्लै मात्रै हो साथीहरू। अब हेर्दै जानुहोस् होला के गर्छौँ कसो गर्छौँ भनेर चाहिँ। घाम चाहिँ लास्ट चाहिँ लागिरहेको छ साथीहरू। हामी चाहिँ जाने नै यात्रा भइरहेको छ। अनि पछाडि दादाहरू चाहिँ आइराख्नु भएको छ, दादा भाइहरू पछाडि सबजना बाइक म चाहिँ भेनासँग चढिरहेको छु नि त। अनि हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ, बाटो हेर्न सक्नुहुनेछ। यताको चाहिँ लास्ट दामी हुन्छ क्या अब यताको चाहिँ। अनि हजुरहरूले अब डेली भ्लग हेरिराख्नु भएको छ भने त हजुरहरूलाई थाहा छँदैछ म अझै पनि खातबारीमै छु। मेरो खातबारीको बसाइ चाहिँ अझै निकै दिनकै रहरी भइरहेको छ, अब कामहरू त्यस्तै भइरहेको छ नि त, त्यही भएको कारणले चाहिँ साथीहरू। अनि अब अझै निकै दिन बस्छु। अनि यस्तो भिडियो हेर्न पाउनुहुनेछ। बसुन्जेल चाहिँ सरर लाएर हरियाली चारैतिर होइन। अब पहिले झापामा हुँदा त यस्तो हेर्न पाउनुहुन्थेन नि त, अब अहिले त हेर्न पाइरहेको भएछ। त्यही भएर यही भिडियो हेरेर मनोरञ्जन लिइदिनुहोस् होला हजुरहरूले चाहिँ। साथीहरू हामी चाहिँ ओह्रालो झर्ने काम भइदिरहेको छ, अगाडि भाइहरू पछाडि दादाहरू, अनि हामी चाहिँ यता हेर्न कस्तो दामी हुन्छ। अब हामी चाहिँ जाँदैछौँ उफ्रेर बाइकबाटै झरिन्छ कि क्या हो। आगे पछि आगे पछि हुँदै जाँदैछौँ ल साथीहरू। हामी चाहिँ यताउति यताउति गर्दै घामले चाहिँ पोलिरहेछ लाग्छ।
यो भाइहरू पनि जाने हो। यिनीहरू अघि आएको।
अब चाहिँ यहाँ हामी फेरि यता दुईजना चाहिँ यता हामी चाहिँ उता पर जानुपर्ने हो। यहाँ बाटो चाहिँ कि कस्तो खतम गाह्रो, उफारेर उफारेर।
सप्तकोशीकै नदी होइन, सप्तकोशीकै सहायक नदी हो नि त यो।
हजुर हजुर, यो चाहिँ अरुण नदी होइन, अरुण नदी।
सप्तकोशीको सहायक
साथीहरू यता चाहिँ सफल सफल के भयो साथीहरू, उफ्रिँदा उफ्रिँदा धर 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 हुँदैछ बोलीहरू है। अगाडि भाइ अनि अरू चाहिँ भाइको साथीहरू हुनुहुन्छ, अनि दादाहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। Line by line. यता पानी परेर पनि हो क्या यस्तो साह्रो बाटो उयो भएको कि। अनि
त्यही हो त तार्ने,
हामी ऊ त्यहाँ पुग्नु पर्ने यस्तो थियो।
गाडी तार्ने उतै हो।
ए यही चाहिँ हो, अब हामीलाई यहीबाट तार्नुहुन्छ त।
हामी त पुलबाट
ए यो छ नि साथीहरू, यो नाउँ जस्तो हो, त्यहाँबाट चाहिँ गाडीहरू उता लानुहुन्छ, मतलब त्यस्तो अब सामान लाने गाडीहरू चाहिँ सबै त्यस्तोबाट कटाउनुहुन्छ अरे। यहाँ चाहिँ, यहाँ त यता त के के हुन्छ हुन्छ, यहाँ हेर्नुहोस् न, यो चाहिँ के हो नि, अब मलाई चाहिँ थाहा हुँदैन धेरै। जुत्ता त सेतो जुत्ता त कालै हुँदैछ मेरो आज। अब चाहिँ हामी आइपुग्यौँ भन्दा पनि हुन्छ। त्यहाँ पुलबाट सरर लाएर गइसकेपछि चाहिँ हामी डाइरेक्ट उता पुगेको हुन्छ। एउटा पुल मात्रै क्रस गर्नु पर्यो त्यता चाहिँ। देखाइदिउँ न त भनेको। अनि बाइक जान्छ त त्यो पुलमा हुँदैन?
जान्छ,
जाँदैछु अब यहाँ पुलबाट जान्छ अरे बाइक चाहिँ। हामी चाहिँ यस्तो
बाइक आउँदैछ।
पुलबाट बाइक आउँछ, यही पुलबाट जानुपर्ने हुन्छ। हामी चाहिँ उताबाट बाइक आउँदै रहेछ नि त, त्यही भएर एकछिन हामी चाहिँ पर्खिरहेको छौँ यहाँनिर। बाटोले चाहिँ कति उफारेको,
बाटो त यस्तै हो नि अब।
दादाले त पुरै च्याप्पै पक्रिनु भएछ त।
ओइ कता हाल्छ?
के हो, अलि बिस्तारी बिस्तारी, ए मजाक नगरौँ। यहाँ हेर्नु न पानी परेर यो चाहिँ पुरै के भयो? यस्तो हुँदो। घामले पोल्यो साथीहरू, घामले पोल्यो। हजुर एक एकवटा गर्दै जाँदा हुन्छ नि त। लु अब यहाँ त अहिले पुगेला बाइक, अहिले पुगेला जस्तो छैन के हो।
मेरो फेरि बाइकको
यहाँ एक एकवटा बाइक गर्दै गरेको भए चाहिँ हुँदैन थियो, यो चारवटा बाइक सँगसँगै हुने नि त, त्यही भएर चाहिँ यो पुल हल्लिँदो रहेछ क्या। पहिले त हामी यताबाट आएको थियौँ जस्तो लागेन, को पर हो है। घामले पोलेर चाहिँ आमामामा गर्मी, हाई गर्मी।
सो साथीहरू, अब चाहिँ हामी उहाँ पुल पार गरिवरी यहाँ ओर आइसकेको छौँ। अनि सबैजना यहाँ चाहिँ ओर्लिसक्नु भएको छ। बाइक पुरै उयो गरेर फेरि गीत पनि खत्रै बजिरहेको छ। अब हामी चाहिँ यहाँभित्र पस्छौँ होला, यहाँभित्र पस्छौँ। अब एकछिन बस्छौँ, घामले पोलेर चाहिँ लास्ट लास्ट भयो।
हे हे हरि राम कृष्ण जगन्नाथ, गर्मी भयो।
अब चाहिँ हामी घुम्नुपर्ने हुन्छ। आछि बल्ल बल्ल आइपुग्यो साथीहरू, उफ्रिँदा उफ्रिँदा। यहाँ अब चाहिँ टिकट काट्नु हुने अरे सबैजना भएर। म चाहिँ ओरै बस्छु ल। अब आउन पाएको छैन, फेरि आधी आधी काटिन्छ है। ए के गर्ने अरे अब?
हो र स्विमिङ
आउन पाएको छैन, स्विमिङ खेल्ने अरे काट्यो।
अरुणमा गएर हम्फाल्नु पर्थ्यो, के गर्नु अब स्विमिङ पुलै रहेछ। अरुणमा गएर त फेरि खोज्नुपर्छ अहिले।
देख्दा नि नदेखिने भएको छ पानी चाहिँ।
सर्बत पानी चरुवा
सरुवा भनेको त फेरि बुझ्नु हुँदैन नि त,
सर कसरी नबुझ्दो रहेछ हौ साँच्चै भनेको।
जाँडको झोल बुझ्दैन।
सरुवा भन्दा बुझ्नु हुँदैन नि।
मुख धोएर बस्नु।
आज त मेरो त निधार पोल्यो नि त। दाजुभाइहरू सबैजना
हे हरिराम कृष्ण जगन्नाथ।
सबजना खेल्दै,
पानी चाहिँ झरेको रहेन रहेछ त।
हामी चाहिँ अब यत्तिकै बस्नु होला।
तिमी खेल्न आउँछ कि आउँदैन?
अँ मलाई त आउँदैन, तपाईँलाई आउँछ?
हेर्ने मात्रै हो त।
त्यो उयो दिनुहुन्छ त अनि।
लुगा खोल्न मलाई अप्ठ्यारो लाग्छ।
शक्तिलाई चाहिँ पुरै जाडो भएको छ।
खोलिहाल्नु
यहाँ सबैजना खेल्ने भनेर बसिराख्नु भएको छ।
खोलिहाल्नु अरे।
खोल न, छेउछेउमा खेल्नु
होइन म नखेल्ने, खेल्नु ऊ कस्तो भनेको नखेल्ने क्या म।
हटाउन आऊ त फेरि, हटाउने होइन त्यो फेरि।
होइन होइन ओभर तातो भयो त।
गर्मीले म पाकिसकिसकेँ सुसन।
खोइ अलि शीतलमा बसौँ न हौ।
आउँछु म पर तिमीले।
अब सबैजना चाहिँ स्विमिङ गर्नुहुने अरे, दादा र म चाहिँ यत्तिकै बस्छु यहाँनिर। आमा माथिहरूभन्दा त यहाँ धेरै गर्मी नि। दादाको पनि भ्लग गर्नुहुन्छ होइन? दादाले पनि?
छैन
तपाईँ गर्नुहुन्न? च्यानल त छ त,
गीत चाहिँ जान्छ।
च्यानल छ है दादा, फेरि गायककार हो नि। च्यानलको नाम भनिदिइराख्नु त, हाम्रो साथीहरूले सब्सक्राइब गर्नु।
सुसन मगर भनिदिनु।
सुसन मगर हो है दादाको च्यानलको नाम चाहिँ, हजुरहरूले हेरेर सब्सक्राइब गरिदिनुहोस् होला। अब हामी यहाँ बसिरहेको छौँ। गीतले गर्दा मेरो भोइस चाहिँ सुनेको छैन होला। यहाँ चाहिँ सबैजना पौडी खेल्दै हाम्रो दाजुभाइहरू, हाम्रो दाजुभाइ पौडी खेलेको खेलेकै। साथीहरू यहाँ यति धेरै गाह्रो छ कि मलाई भिडियो बनाउनको लागि वार पार वार पार कुदाउनु भएको छ। ऊ त्यहाँ बसेको मान्छे म यता आएर भिडियो बनाइदिएको। अनि दाजुभाइहरूसँग हिँड्दा पनि रमाइलै हुन्छ। यहाँ पुल हाउस पनि खेल्ने अरे। अब म चाहिँ यता थाकेर बसिरहेको छु। दादा भेनाहरू खेल्नुहुन्छ, थाक्छु चाहिँ म। अब म त डर लाग्छ।
हाई भन्दै ब्लगमा।
तर मलाई डर लाग्छ, म खेलाउन सक्दिनँ। मन चाहिँ पर्छ हल्का फल्का, तर म खेलाउन मन पर्दैन। दादा बिरालोले पनि म्याउ कि म्याउ गर्छ भिडियो बनाएको देखेर त, म्याउ कि म्याउ। साथीहरू अब चाहिँ हामीले बाई बाई गरिदिएको रिसोर्टलाई पनि सबैजना। अब चाहिँ हामी निस्किने
म त भर्खर देख्दैछु चस्मा लगाएपछि।
कत्रो टल्केको। ए अब चाहिँ भयो,
चमक्ता।
ढोडेर कालो कालो। अब चाहिँ लाग्दिएको है त साथीहरू, हामी चाहिँ पानी पर्न लाग्यो साथीहरू। अब चाहिँ हामी उफ्राउँ उफ्राउँ गर्दै गर्दै हामी चाहिँ घर जाँदैछौँ। आज स्टोरेज फुल भएकोले गरेर चाहिँ भिडियो गर्न नमिलेर फोन पनि फेरि फेरि भिडियो गरिरहेको छु। अगाडि जाँदैछ भाइहरू, जाँदै हुनुहुन्छ अनि पछाडि आउँदै हुनुहुन्छ दादाहरू। हामी चाहिँ बिचमै छौँ। बाटो चाहिँ यस्तो छ कि साथीहरू, यस्तो छ सागरहरू। अब चाहिँ हामी घर गएर भेट्छौँ है त। अब चाहिँ हामी लागेर गइरहेको छौँ।
युट्युबमा हाल्नु पर्ने।
सो साथीहरू हामी चाहिँ यहाँ घर पनि आइसक्यौँ। अनि घर अनि कहाँ मकैबारी कोलाबारी देखाउँदैछ भन्दै हुनुहुन्छ होला होइन। जहिले घुमेको मात्रै देख्नुहुन्छ अनि हजुरहरूलाई चाहिँ लाग्छ होला घुम्छ मात्रै यो मान्छे भनेर। होइन साथीहरू, म काम पनि गर्छु ल। यहाँ देख्न सक्नुहुनेछ मेरो लुगाहरू चाहिँ, म डेन्जरस काम पनि गर्छु। अनि यहाँ मेरो सोल्टी अनि भाइहरू हुनुहुन्छ यता चाहिँ। हेलो
हाई
यहाँ चाहिँ मेरो सानो सोल्टी हुनुहुन्छ। यता चाहिँ सोल्टीको साथी।
मेरो साथी हो।
यहाँ मैले चाहिँ यति लुगा धोइसकेँ कि, अनि जहिले किन घुमेको मात्रै देखाउनु भने। यहाँ हेर्नु साथीहरू मेरो काम।
आज काम गरेको देखाउन अनि बारी देखाइदिनु न यताको।
यहाँ यता चाहिँ यो खोइ कसको कसको बारी हो। घर चाहिँ ऊ त्यहाँनिर छ हो। अनि यहाँ चाहिँ अब उहाँ बाथरुममा चाहिँ अलि धुनु हुँदैन क्या, मतलब यता चाहिँ लाइनमा पानी कहिले आउँछ कहिले आउँदैन नि त, त्यही भएर चाहिँ यहाँ कुवा आउनुपर्ने हुन्छ।
त्यो भाइ
अनि म चाहिँ कुवामा लुगा धुन आइरहेको छु। अब घुमेर दिनभरि रमाइलो गरेँ, अब रमाइलो गरेको त निकाल्नु पऱ्यो नि त होइन। अनि त्यही भएर चाहिँ साथीहरू म रमाइलो मात्रै गर्दिनँ, म काम पनि गर्छु ल, म काम पनि गर्छु।
भाउजूले उतादेखि हेरिरहनु भएको छ।
सो साथीहरू अब चाहिँ म बेलुकीलाई यो भिडियोको अन्तिम पार्ट लिएर चाहिँ आइसकेको छु होइन। अनि आज चाहिँ मेरो दिन कसरी बित्यो, म कहाँ गएँ के गरेँ भनेर त यति बेलासम्म भिडियो हेरेर हजुरहरूले थाहा नै पाइसक्नु भएको छ। अनि फेरि पनि भन्दैछु आज चाहिँ एकदमै रमाइलो भयो साथीहरू, दाजुभाइ र भेनाहरूसँग घुम्न गएको धेरै टाइम पछि होइन। अब योभन्दा अघिल्लो भिडियो हेर्नुभएको थियो भने त अब म घुम्न गएको अस्ति नै एकचोटि मम्मीहरूसँग गएको थिएँ अनि एकचोटि साथीहरूसँग गएको थिएँ। अनि यसपालि चाहिँ दाजुभाइ र भेनाहरूसँग म एक्लै मात्रै गएँ होइन। अनि खासमा चाहिँ दिदी पनि जानु भएन नि त, दिदीको नि अब एक्जाम चलिरहेको छ अनि दिदीको चाहिँ पढ्नुपर्ने हुन्छ भनेको कारणले गरेर चाहिँ साथीहरू अनि हामी चाहिँ घुमेर आयौँ, मस्त रमाइलो गरेर आयौँ। अनि रमाइलो पनि भयो, भिडियो हेरेर पनि थाहा पाइहाल्नु भयो होला कति के रमाइलो भयो भनेर त। अनि अब मजाले भिडियो चाहिँ यति साह्रो चाहिँ लिन पाइनँ किनकि स्टोरेजहरू फुल भइरहेको थियो फोनको। अनि त्यही पनि आधी भिडियो कुन फोनबाट आधी भिडियो कुन फोनबाट गर्दै बनाएँ नि त। जसो तसो भए पनि भिडियो चाहिँ अलिअलि बनाएको छु साथीहरू, हजुरहरूले माया गरेर हेरिदिनुहोस् होला, मन पराएर हेरिदिनुहोस् होला। र यति बेलासम्म आएर त हेरि पनि सक्नुभयो होला हजुरहरूले। अनि अहिलेसम्म जसरी साथ र सपोर्ट दिइराख्नु भएको छ त्यसै गरी आगामी दिनहरूमा पनि साथ र सपोर्ट दिनुहुन्छ भन्ने चाहिँ मैले आशा गरिरहेको छु। अनि अब चाहिँ भिडियो आजको चाहिँ अलि धेरै नै लामो भइसकेको छ, त्यही भएको कारणले चाहिँ अब म नि भिडियो इन्ड गर्न चाहन्छु। र यति बेलासम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। अनि धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। अनि बाई बाई अहिलेलाई।
3 मिनट 1 सेकेन्ड 2 सेकेन्ड।